साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला, भाग 4 को 6 नम्बर। सफलताको लागि मानिसलाई कसरी उत्प्रेरित गर्ने? पिटर बार्लो मेरो एक पुरानो साथी हो। ऊ कुकुरहरूको खेल देखाउँथ्यो र उसले सर्कस र तमासाहरूमा आफ्नो जीवन बितायो। पिटरले कुकुरहरूलाई तालिम दिएको हेर्न मलाई खुब रमाइलो लाग्थ्यो। कुकुरले सानोभन्दा सानो सुधार गर्ने बित्तिकै ऊ कुकुरलाई थपथपाउँथ्यो, मासुको टुक्राहरू दिन्थ्यो र कुकुरहरूको प्रशंसा गर्थ्यो। यो कुनै नयाँ कुरा होइन। जनावरलाई तालिम दिन सबैले सदियौंदेखि गर्दै आएको तरिका थियो त्यो। कुकुरको व्यवहार परिवर्तन गर्न प्रयोग गरिएको तरिका मानिसहरूको व्यवहार परिवर्तन गर्नका लागि किन प्रयोग गरिँदैन भनेर मलाई अचम्म लाग्छ। कोर्राको बदला हामी मासु प्रयोग गर्न किन सक्दैनौँ? तिरस्कारको ठाउँमा प्रशंसा किन गर्दैनौँ हामी? सानोभन्दा सानो सुधारलाई पनि प्रशंसा गर्ने बानी बसालौँ। यसले गर्दा त्यस व्यक्तिलाई सुध्रनका लागि प्रेरणा प्रदान गर्दछ। मनोवैज्ञानिक जेस लियरले आफ्नो किताब I Ain't Much Baby But I Am All Got मा उल्लेख गरेका छन्, प्रशंसा मानव हृदयलाई न्यानो पार्ने सौर्यप्रकाश जस्तै हो। यो बिना हामी कुनै फुल्न वा फक्न सक्दैनौँ। तर पनि धेरैजसो हामीहरू चिसो आलोचनाको लागि सधैँ तत्पर रहन्छौँ, जबकि हाम्रा प्रशंसालाई बढाउँदै लैजानु पर्दछ। जनावर र मानिस दुवैमा गरिएको अनगिन्ती प्रयोगको आधारमा उनले यो निष्कर्ष निकालेका छन्। नर्थ क्यारोलिनाका जोन रेलेङ्गलफले आफ्ना केटाकेटीसँगको व्यवहारमा यही सूत्रलाई प्रयोग गरेका थिए। धेरैजसो परिवारमा आमाबुवा ठूला ठूला स्वरले चिच्याएर आफ्नो केटाकेटीहरूलाई सम्झाइरहेका हुन्छन्। प्रायःजसो प्रत्येक यस्ता घटनापछि केटाकेटी अझ बिग्रिँदै गएका हुन्छन् भने आमाबुवाको हालत पनि उस्तै रहँदैन। यो समस्यालाई झट्ट कुनै समाधान पनि देखिँदैन। रिङ्गल्फले हाम्रो तालिममा सिकेको केही तरिकाहरूलाई यो समस्या समाधानको लागि प्रयोग गर्न निधो गरे। उनी बताउँछन्, उनीहरूले गरेको गल्तीमा गाली गर्नुको साटो प्रशंसा गर्ने तरिका अवलम्बन गर्ने निर्णय गर्यौं हामीले। हामीहरूले गरेका सबै कुरा तिनीहरूलाई गलत लाग्दथे। त्यसैले यो तरिका प्रयोग गर्न धेरै कठिनाई भयो। प्रशंसा गर्ने कुरा पाउनै धेरै गाह्रो भयो। हामीले केही कुरा पत्ता लगाइ छाड्यौँ। एक दुई दिनमै तिनीहरूका सबभन्दा रिस उठ्ने पक्षहरू एकाएक बिलाएर गए एवं क्रमले अरू गलत पक्षहरू पनि हराउँदै गए। तिनीहरू प्रशंसाको चाहना राख्दथे, यतिसम्म कि प्रशंसा पाउनकै लागि मेहनत पनि गर्न थाले। हामी दुवैले विश्वास नै गर्न सकेका थिएनौँ। यो प्रक्रिया लामो समयसम्म आवश्यक पनि रहेन। केही समयपछि उनीहरूका व्यवहार स्वतः सामान्य हुँदै गयो र यो पहिलेको भन्दा धेरै राम्रो थियो। पहिलेको जस्तो व्यवहार गर्नु जरुरी पनि रहेन। राम्रा कामहरूको सङ्ख्या बढ्दै जान थाल्यो। यो सबै केटाकेटीहरूले गरेको अधिकांश गलत कुराको आलोचनाभन्दा सानो सही कुराको प्रशंसाको परिणाम थियो। नोकरीको मामिलामा पनि यो लागू हुन्छ। क्यालिफोर्नियाका केथ रोपरले यो सिद्धान्त आफ्नो कम्पनीमा लागू गरेका थिए। उनको छपाईको पसल थियो। एकचोटि छापाखानाबाट छापिएर आएको सामग्री साह्रै राम्रो भएको पाए उनले। यो काम आजसम्म राम्रोसँग काम गर्न नसकिरहेको एउटा नयाँ कर्मचारीले गरेको थियो। सुपरिवेक्षक उसको काम गर्ने ढङ्गसँग दिक्क भइसकेको थियो र उसलाई कामबाट हटाउने बारेमा सोचिरहेको थियो। यो जानकारी पाएपछि रोपर आफै पसलमा गए र त्यस व्यक्तिसँग कुराकानी गरे।
उनले भर्खरै छापिएको सामग्री उत्कृष्ट भएको र त्यस्तो छपाई विगत केही समयदेखि भएकै थिएन भनेर उनको प्रशंसा गरे। त्यो किन राम्रो भएको हो त्यसको कारण बताएर उनले त्यस्तो राम्रो छपाई गर्ने त्यो व्यक्ति कम्पनीलाई पनि महत्त्व छ भनेर उसको थप चर्चा पनि गरे। यो प्रशंसाले त्यस व्यक्तिको कम्पनीप्रतिको धारणा परिवर्तन आयो होला त? हजुर, आयो। केही दिनमै आकाश जमिनको अन्तर आयो। उसले आफ्नो सहकर्मीहरूलाई यो कुराकानीको बारेमा बतायो। राम्रो कामको कदर गर्ने मान्छे कम्पनीमा अझै बाँकी छ भन्ने भावनाको सञ्चार पनि गरायो उसले। त्यस दिनबाट ऊ साँच्चै नै निष्ठावान र कर्तव्य प्रणय कर्मचारीको रूपमा परिवर्तन भयो। रोपरले त्यस व्यक्तिलाई चिप्ला कुरा गरेर फकाएका थिएनन्। उसको काम उत्कृष्ट भएको कुरा इङ्गित गरेका थिए। सामान्य प्रशंसाका दुई शब्द मात्र नबोलेर रोपरले त्यस व्यक्तिको विशेष काममा उल्लेख नै गरेका थिए। प्रशंसित व्यक्तिलाई वास्तवमा यो प्रशंसा धेरै अर्थपूर्ण भएको थियो। प्रशंसा सबैलाई मनपर्छ। कुनै खास कामको लागि गरिएको प्रशंसा हृदयबाट आएको हुन्छ। क्षणिक रूपमा खुसी बनाउनुका लागि गरिएको फोस्रो प्रशंसा जस्तो होइन। याद राख्नुहोस्, हामी सबै प्रशंसा र सम्मान रुचाउँदछौँ। यदि पाउनुका लागि हामी जे गर्न पनि तयार रहन्छौँ। फुस्रो र मूर्ख बनाउनुका लागि गरिएको प्रशंसा कसैलाई पनि मन पर्दैन। मलाई यो कुरालाई यसरी दोहोऱ्याउन मन लागेको छ। यस किताबमा बताइएका सिद्धान्तहरू हृदयको भित्री गहिराईबाट लागू गरिएको खण्डमा मात्र प्रभावकारी हुन्छ।
Hi, and thank you for listening.
कोरा चलाखीको chocolate बाँडिरहेको छैन मैले।
Would you like to use this music in your video? You can easily license it with just one click and use in any personal or commercial project.
म जीवनको नयाँ
Visit tunepocket.com to get started.
राजमार्गको कुरा गरिरहेको छु। मान्छेको मन परिवर्तन गर्ने कुरा तपाईँ हामी आफूसँग सम्पर्कमा आउने मानिसलाई ऊभित्र रहेको सुपुष्ट खजाना चिन्न प्रेरित गर्न सक्यौँ भने उनीहरूको मन परिवर्तन गर्नुभन्दा कता हो कता राम्रो हुन्छ। त्यस्तो भएमा हामी उसलाई साँच्चै नै परिवर्तन गर्न सक्दछौँ। अतिशयोक्त लाग्छ तपाईँलाई? अमेरिकाकै आजसम्मका महान मनोवैज्ञानिक एवं दार्शनिक विलियम जेम्सका यो सद्वचनलाई मनन गर्नुहोस् त। हामीमा जे जति हुन सक्ने क्षमता छ, हामी त्यो आधा मात्र छौँ। हामीले हाम्रो शारीरिक र मानसिक क्षमताको सानो भागलाई मात्र प्रयोगमा ल्याएका छौँ। वास्तवमा मानिस आफ्नो सीमाभित्र धेरै सङ्कुचित जीवन बाँचिरहेका छन्। ऊ आफूमा अन्तर्हीनता, विविधि क्षमतालाई प्रयोगमा ल्याउन असफल भइरहेको छ। हजुर, यी हरफहरू पढिरहनुभएका तपाईसँग धेरै प्रकारका क्षमता छन्। त्यसलाई उपयोग गर्न तपाईँ सकिरहनु भएको छैन। सम्पूर्ण रूपमा प्रयोगमा नआएको तपाईँको एउटा क्षमता हो। मानिसको प्रशंसा गरेर उसभित्र रहेको सुपुष्प क्षमतालाई उजागर हुन प्रेरित गर्न सक्ने तपाईँको रहस्यमय शक्ति। आलोचनाले क्षमता ओइलाएर जान्छ, जबकि प्रोत्साहनले यसलाई फुलाउँछ, फक्राउँछ। प्रभावकारी नेतृत्व विकास गर्नका लागि अपनाउनु पर्ने सूत्र हो यो। सूत्र 6, सानोभन्दा सानोदेखि हरेक सुधारको सही प्रशंसा गर्नुहोस्। भावपूर्ण समर्थन र उदारचित्त प्रशंसा गर्न कहिले नचुक्नुहोस्। 7 नम्बर, कुकुरको राम्रो नाम राख्नुहोस्। आजसम्मको सही मान्छे एकाएक खराब निस्कियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ उसँग आक्रोशित हुन सक्नुहुन्छ, तर समस्या सुल्झिँदैन। तपाईँ उसको निन्दा गर्न सक्नुहुन्छ, यसले विद्रोह जन्माउँदछ। इन्डियानाको एउटा ट्रकको थोक बिक्री कार्यालयका प्रबन्धक हेनरी हेनरीको एक मेकानिक थियो।
उसको काम त्यति सन्तोषजनक थिएन। हेनरीले उसलाई चिढ्याउनेको सट्टा आफ्नो कार्यालयमा बोलाएर खुल्ला छलफल गरे। हेनरीले भने, बिल, तपाईँ असल मेकानिक हुनुहुन्छ। तपाईँ लामो समयदेखि यही व्यवसायमा हुनुहुन्छ। ग्राहकहरू तपाईँको कामसँग धेरै सन्तुष्ट छन्। तपाईँले गरेका राम्रा कामको प्रशंसा हामी कहाँ आइरहन्छन्। गएका केही दिनमा तपाईँका एउटै काममा बढी समय दिइरहनु भएको छ, तैपनि पहिलेको जतिको राम्रो हुन सकिरहेको छैन। विगतमा तपाईँले साह्रै राम्रो काम गर्नुभएको छ, तर अहिले भने त म तपाईँको कामसँग सन्तुष्ट हुन सकिरहेको छैन। तपाईँलाई परेको समस्या हामी दुई मिलेर समाधान गर्न सक्छौँ भन्ने मलाई लागेको छ। बिलले कामको गुणस्तरमा ह्रास आएको आफूले थाहा नपाएको कुरा बतायो। आफूले गरेका काम आफ्नो क्षमता भित्रै भएकोले अब उपरान्त त्यसमा सुधार गर्ने कुरो उसले बतायो। उसले साँच्चै सुधार गर्यो त? साँच्चै नै गर्यो। एक फेरि ऊ चुस्त र दक्ष मेकानिक साबित भयो। ह्याङले उसको जुन खातिर गरेका थिए उसलाई त्यतिको इज्जत जोगाउनु थियो। बाल्डविन लोकोमोटिभ वर्कर्सका अध्यक्ष स्यामुएल वल्क्लिनले भनेका थिए, कसैले तपाईलाई सम्मान गर्छ र तपाईँ पनि उसको विशेष योग्यताका लागि सम्मान गर्नुहुन्छ भने तपाईँ व्यक्तिलाई सजिलै प्रेरित गर्न सकिन्छ। संक्षेपमा, तपाईँ कुनै व्यक्तिको एउटा पक्षमा निश्चित सुधार गर्न चाहनुहुन्छ भने त्यो गुण त्यस व्यक्तिको विशिष्ट प्रतिभाको रूपमा नै रहेको जस्तो गरी उसँग व्यवहार गर्नुहोस्। सेक्सपियरले भनेका छन्, कुनै गुण तपाईमा छैन भने त्यो गुण आफूमा भए जस्तो गरी व्यवहार गर्नुहोस्। त्यसै गरी तपाईले कुनै व्यक्तिमा विकास होस् भनेर चाहनु भएको गुण उसमा पहिलेदेखि नै थियो भने बताइदिनुहोस्, धेरै राम्रो हुन्छ। तपाईले उचित इज्जत दिनुभएको छ भने ऊ त्यो इज्जतलाई जोगाउने हर सम्भव प्रयास गर्दछ। जर्जेटी लेवाङले आफ्नो किताब सेभेनियर my life with मेटेरलिङ्कमा एक सरल स्वभावकी बेल्जियन सेन्ड्रेलाको कायापलट भएको कुरा उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्, एउटी काम गर्ने केटीले नजिकको होटलबाट मेरो लागि खाना ल्याइन्। तिनलाई भाँडा माझ्ने केटीको रूपमा चिनिन्थ्यो किनभने तिनले त्यही कामबाट आफ्नो काम सुरु गरेकी थिइन्। तिनको आँखा डेरो थियो, खुट्टा बाङ्गिएको थियो, जिउमा मासु नै नभएको र मनमा आत्मविश्वास पनि नभएको जस्तो थिइन्। एक दिन तिनले मलाई खानाको प्लेट दिँदै गर्दा मैले सिधै तिनलाई भने, म्यारी, तिमीलाई आफ्नो क्षमताको बोध छैन? आफ्नो भावनालाई लुकाएर राख्ने तिनको बानी थियो। कुनै नराम्रो आशंकाले तिनी एकछिन टक्क अड्किइन् अनि प्लेट टेबलमा राखेर सुस्केरा हाल्दै सरल भाषामा भनिन्, मैले यस्तो सोच्न पनि सकेको थिइनँ। उनलाई कुनै शङ्का थिएन, त्यसैले कुनै प्रश्न सोधिनन्। तिनी भान्सातिर गइन् र मैले भनेको कुरामा सोच्न थालिन्। मैले ठट्टा गरेको होइन भन्ने कुराले उनलाई ठूलो बल दियो। त्यस दिनदेखि मैले र मेरो साथीहरूले उनलाई विशेष खातिर पनि गर्न थाल्यौँ। सबभन्दा महत्त्वपूर्ण परिवर्तन त म्यारी स्वयंको देखियो। आफूमा कुनै चमत्कार छ भन्ने कुरामा तिनलाई विश्वास भयो। अनुहार र शरीरमा तिनले ध्यान दिन थालिन्। परिणामस्वरूप तिनको टाँसिएको जवानी खुल्न थाल्यो र कुरूपता पनि बिलाउँदै गयो।
Hi, thank you for listening. Would you like to use this music in your video?
2 महिनापछि तिनले भान्सेको छोरासँग आफ्नो विवाह हुन लागेको कुरा सुनाइन्।
You can easily license it with just one click and use in any personal or commercial project.
म अब श्रीमती बन्न गइरहेको छु, तिनले भनिन्।
Visit tunepocket.com to get started.
र मलाई धन्यवाद दिइन्। एउटा सानो अभिव्यक्तिले तिनको सम्पूर्ण जिन्दगी नै परिवर्तन गरिदिएको थियो। जर्जेटी लेवाङले भाँडा माझ्ने केटीलाई एउटा आशाको किरण देखाइदिएकी थिइन्। यही किरणले तिनको काया पलट गर्यो। Will Walker बिल वाल्कर फ्लोरिडाको एक खाद्य उत्पादन कम्पनीको सेल्स प्रतिनिधि हुन्। आफ्नो कम्पनीको बजारमा ल्याएको नयाँ उत्पादनलाई लिएर उनी साह्रै उत्साही थिए। तर बजारको एउटा ठूलो पसलको प्रबन्धकले त्यो खानेकुरा आफ्नो स्टोरमा राख्न नदिएकाले उनी साह्रै चिन्तित पनि थिए। यसलाई उनले दिनभरि सोचेर साँझमा एकचोटि फेरि प्रयास गर्ने निधो गरे। त्यहाँ गएर उनले भने, ज्याक, बिहान तपाईँ कहाँबाट गइसकेपछि मैले हाम्रो नयाँ उत्पादनको बारेमा सम्पूर्ण कुरा बताउने छु भन्ने बोध भयो। मैले बिहान छुट्याएका कुरा बताउनका लागि म तपाईँको थोरै समय माग्दछु। अरूको कुरा ध्यान दिएर सुन्ने र तथ्यहरूलाई हेरेर आफ्नो निर्णय परिवर्तन पनि गर्न सक्ने तपाईँको महानता मलाई असाध्यै मनपर्छ। ज्याकले बिलको कुरा सुन्न पुनः आविष्कार गर्न सक्थ्यो होला त? अह, सकेन। ज्याकले आफूले पाएको इज्जतको बचाउ गर्नु थियो। डब्लिन आयरल्यान्डका दाँतका डाक्टर मार्टिन फिट्जुलाई एक दिन आफ्ना एक बिरामीले गरेको गुनासोले छक्कै पार्यो। तिनले मुख सफा गर्ने स्टिलको गिलास सफा नभएको गुनासो गरेकी थिइन्। वास्तवमा बिरामीहरू कागजको कप प्रयोग गर्दथे, तर पनि फोहोर कप प्रयोगमा ल्याउनु डाक्टरको व्यावसायिक धर्म थिएन। बिरामी गएपछि डाक्टर आफ्नो अफिसमा गएर त्यहाँ सरसफाई गर्न आउने आइमाईलाई एउटा चिठी लेख्न लागे। ती आइमाई हप्ताको दुई पटक त्यहाँ सरसफाईको लागि आउँथिन्। उनले लेखे, प्रिय ब्रिजिट, तपाईँले गरेको सरसफाईको राम्रो कामको लागि धन्यवाद दिन चाहिरहेको छु, तर तपाईँलाई बिरैले भेट्न गरेको छु मैले। के पनि भने हप्ताको 2 दिन 3 घण्टा मात्रको समय ज्यादै थोरै समय हो। तपाईँले चाहेको जस्तो गर्नु नसकिराख्नु भएको पनि हुन सक्छ। गिलासहरू सफा गर्ने जस्तो कामको लागि बढी समय लाग्छ भने तपाईँ चाहेको समय लगाउन सक्नुहुन्छ। थप समयको लागि तपाईँलाई पारिश्रमिक पनि अवश्य नै मिल्नेछ। डाक्टरले पछि बताए, भोलिपल्ट मैले मेरो टेबल ऐना जस्तै टल्किएको पाएँ। कुर्सी पनि त्यस्तै थियो। उपचार गर्ने कोठाको हरेक चिज टलक्क टल्केका थिए। ती महिलालाई मैले उचित सम्मान दिएको थिएँ। त्यतिले गर्दा नै तिनले आजसम्मकै एकदम राम्रो काम गरेकी थिइन्। तिनलाई कति थप समय लाग्यो होला त सोच्नुहुन्छ? ठिक हो, थप समय पटक्कै लागेन। भनाइ पनि छ, कुकुरलाई जस्तो नाम दियो त्यस्तै काम गर्छ। नराम्रो नाम दिनुहोस्, नराम्रै काम गर्छ। राम्रो नाम दिनुहोस्, राम्रै काम गर्छ। ब्रुकलिन न्युयोर्कको एक स्कुलकी श्रीमती रुथ होपकिन चौथो कक्षाका लागि शिक्षिका थिइन्। एक वर्ष नयाँ कक्षा सुरु हुने पहिलो दिन उनले विद्यार्थी हाजिर कापीमा विद्यार्थीहरूको नाम हेरिन्। सूचीमा स्कुलभरिकै सबैभन्दा बदमास भनेर चिनिएको टम्मीको नाम पनि थियो। यो नामले उनको उत्साह एकाएक सेलायो। तिनी कक्षाकी शिक्षिकाले आफ्ना सहकर्मी, प्राध्यापक र सुन्ने जति सबैलाई टम्मीले दिएको दुःखको बारेमा बताएको रुथले सुनेकी थिइन्। ऊ वास्तवमा खराब मात्र थिएन, कक्षामा अनुशासनको गम्भीर समस्या नै खडा गरिरहन्थ्यो। केटीहरूलाई जिस्काउँथ्यो र शिक्षक शिक्षिकाप्रति एकदम नराम्रो व्यवहार गर्थ्यो। जति ठूलो हुँदै गयो उसको बदमासी पनि उति नै बढ्दै गएको थियो। उसको एउटा असल कुरा के थियो भने ऊ कक्षामा सिकाएका कुराहरू सजिलैसँग सिक्थ्यो। श्रीमती ह्याप्किनले टम्मीको समस्यालाई तत्काल समाधान गर्ने निर्णय गरिन्। पहिलो दिन कक्षामा उनले प्रत्येक केटाकेटीहरूलाई एक एकवटा प्रशंसापूर्ण टिप्पणीले स्वागत गरिन्। रोजी, तिमीले ल्याएको लुगा त एकदम राम्रो छ र छरितो छ। एलिसिया, तिमी त राम्रो चित्र बनाउने खप्पिस छौ भन्ने सुनेकी छु आदि। टम्मीको पालो आएपछि उसले उसको आँखा सिधै हेरिन् र भनिन्, टम्मी, तिमी त स्वाभाविक रूपमा नै नेता जस्तो देखिन्छौ। यो कक्षालाई नमुना कक्षा बनाउनका लागि म तिमीमा नै भर पर्दछु। टम्मीले गरेको हरेक क्रियाकलापको प्रशंसा गर्ने क्रममा उनले यो कुरा केही दिनसम्म लगातार दोहोऱ्याइरहिन्। यसले तम्मीलाई ऊ असल विद्यार्थी हो भन्ने कुरा बुझाउन मद्दत गर्यो। यो 9 वर्षे केटोले आफूले पाएको त्यो सम्मानको कारणले गर्दा त्यस्तो नराम्रो काम केही गर्न सकेन र गरेन पनि। अर्काको आचरण सुधार गर्ने जस्तो कठिन नेतृत्वदायी कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले तल दिएको सूत्र अपनाउनु पर्दछ। सूत्र नम्बर 7, हरेकलाई उचित सम्मान दिनुहोस्। Thank you for listening Road Diaries. Please like, share, comment and subscribe the channel.